हौ माइत हो कि
माइत हो, यस्तो उकालो पो माइत त छ।
ए गाँठे, कुन ठाउँ हो माइत?
यो आकाशे धारा गाउँ हो।
ए के बोक्नुभयो कोसेली? के बोक्नुभयो कोसेली?
कसैले त्यस्तै त्यही रोटी रक्सी त्यस्तै हाम्रो चल्छ, त्यही हो।
ए ऊ चाहिँ तपाईँको छोरी?
उता त पानी छ है।
आमामा छोरा त कति अग्लो भएछ।
नानीहरू पनि जान्छु भनेर मामा घर ल्याएको।
ए राम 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 राम। ए दिदी, ए दिदी, ए दिदी, खोइ खोइ तपाईँको मास्क, खोइ तपाईँको मास्क?
हजुर हजुर बहिनी, यहाँ छ।
त्यो मास्क चाहिँ हातमा राख्नु लाग्यो, लाउनु पर्दैन?
फोटो खिच्नलाई हौ, यहाँ फेस देखाउनु परेन। यो बहिनी पनि के
ए ल, ओ दिदी, ओ दिदी,
यहीँ छ हजुर, मेरो यहीँ छ
त्यो मास्क यस्तो राख्नु लाग्यो।
हजुर। अहिले गाह्रो हजुर, अहिले गाह्रो भएर यता एकछिनलाई राखेको हजुर।
यताबाट धुलो जान्छ नि। ए ल, एकछिनलाई भए चाहिँ ठिक छ है।
हजुर।
क्या त्यस्तो मास्क लाउनु पर्दैन? फोटो खिच्ने, फोटो खिच्ने, फोटो खिच्ने। ओ भाइ, ओ भाइ, ओ मास्क खोइ, मास्क, मास्क। त्यस्तो त्यस्तो उहिले यो मास्कलाई अलिक मजाले देखाउँ त यो मास्कलाई।
नटेर्ने नटेर्ने।
उहिले यो मास्कलाई चाहिँ नि लकडाउन भएको बेला कति रुपियाँ परेको थियो?
यो 800।
800 रुपियाँ। अन्त 400 हो कि 800 परेको थियो। त्यस्तो महँगो मास्क अहिले तिमी त्यसरी हातमा बोक्ने हो? भएन, यो भाइ फटा रहेछ यार।
अहिले 100 रुपियाँमा किनेको हो।
100 रुपियाँ हो।
होइन, मैले त्यति सुनेको थिएँ कि।
ल यो चाहिँ फ्यामिली भन्दा पनि हुन्छ। कहाँ आएको रे हामी?
हामी आज गोकर्ण आएको होइन।
खाजाहरू केही बोकेन कि भोक लागिसक्यो। अघि तल होटल देखाउँदा चाहिँ होइन नि भन्दो रहेछ। अनि थियो कि पहिला थियो, के थाहा त अब कोरोनाले मान्छे भागेको रहेछ, अनि दसैँ तिहारले पनि मान्छे नआएको रहेछ। त्यही भएर मलाई चिप्स खानु मन धेरै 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 लागिरहेछ होइन, अरूहरूलाई पनि लागिरहेछ तर नबोलेर हो। मेरो पानी पनि सकिन लाग्यो। त्यो पानी कसले किनेको? यो पानी चाहिँ कोही संसदले किनेको होइन, खासमा अब भन्नै पर्ने थियो तर भनिनँ, मेरो पानी भनेको चित्त दुखाएको कि। हामी गोकर्ण चाहिँ आइपुग्यो। यिनीहरूले पनि मास्क लगाएको रहेछ। होइन, मन परेन। अब हाम्रो यात्रा पानीपुरी खाएर फुलारी गुम्बातिर हो। फुलारीको फुलबारी, फुलबारी। अब मम्मीलाई खाऊ।
झोला हिँडिन्छ होला। होइ होइ बिगाते।
बगिन्छ झोला हेरिन्छ खोला।
फुलारी गुम्बा क्यान्सल भएर अहिले हामी कहाँ जाँदैछौँ? जगडोल झन्डा चोकी के अरे?
हामी झन्डा पार्कमा आइपुगेको अवस्था।
ल झन्डा चोकमा आएर पनि यता नानीहरूको फोटो सेसन हुँदैछ। यस्तो पोस्ट त मिस नेपालले पनि जानेको थिएन। बिचरा यत्रो बाँस जत्रो अग्लो मान्छे बिचरा फोटो खिच्नुको लागि निगुरमुन्टी नै हुनुपर्ने। गाह्रो छ अग्लो मान्छेलाई। यो सर परेको बर पिपलको रुख देख्दाखेरि मलाई एउटा गीतको याद आयो।
ल गाउँ त।
जनम जनम जिउलासँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु। देख्नुभयो? यस्तै तपाईँको गीत छ भने गाउनु न।
त्यस्तो छैन र त।
यो सोममायासँग त गीतै छैन रे हौ बित्थामा।
त्यस्तो छैन र त। यो सोममायासँग त गीतै छैन रे हौ बित्थामा।
अब बुढी भयो गीत पनि बुढी भएर गयो। फोटो खिचौँ। अलिक पोज दिनु न, राम्रो खालको, राम्रो खालको पोज दिनु न अलिकति। रेडी है, यस्तो गर्ने।
सिर्जना, एउटा च्यालेन्ज है, सय थुङ्गा गाउँ झन्डा, अब झन्डा पार्कमा आएपछि सय थुङ्गा गाउनुपर्छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। नेपाली हो नि त।
अनि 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 अनि
हाँ?
सय थुङ्गा फुलका हामी एउटै हामी नेपाली,
एउटै माला नेपाली।
एउटै माला नेपाली। सन बाबामा फैलिएको कि त्यो
मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल।
कोठी आचल। यसले बिर्स्यो क्या।
अनि अनि अनि
अनि
my lord, ज्ञानभूमि
शान्ति भूमि तराई पहाड हिमाल, यो अखण्ड यो प्यारा हाम्रो मातृभूमि नेपाल,
अखण्ड बहुल जाति भाषा धर्म
सम्पदा छ नाच।
संस्कृति अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। ल भाइको पालो। भाइ च्यालेन्ज एक्सेप्ट है।
हजुर, के चाहिँ?
कदेखि ग्यासम्म नबिराइ भन।
क ख ग घ ङ च छ ज य ठ ठ ढ न प फ ब भ म य र ल व ह स छ स स ह छ त के के हो?
सिर्जनालाई सबै बिर्से।
बिग्रियो कि उसको?
बिग्रेन।
खै मलाई आउँदैन बिग्रियो।
दुईजना आउँथ्यो, त्यसै बिग्रियो होला।
साँच्ची त्यो सय थुङ्गा त बिर्सेछ यार, स्कुलदेखि पढेको थिएन, के अरे भनेको थिएन नि।
आहा गाइज, आहा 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 भनिदेऊ न हौ।
आहा आहा।
आहा,
ल एउटा क्वेसन है मम्मीलाई पनि है त।
आहा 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 आहा।
ल म प्रश्न सोध्छु है ल। तल मादल बजाउने माथि नाचिरहने के हो?
तल मादल बजाउने माथि नाच्ने।
त्यो त माछा बनाउने मान्छे हो।
बादल बजाउने मान्छे बाँस?
बास हो बास।
बाँस होइन। मम्मी?
यसो सोच्नु त
डम्बर त्रिशुल।
टाइम पाउँछ नि।
त्रिशुल होइन।
होइन।
भन्नुहोस् प्रियजनहरू, भन्नुहोस्।
चङ्गा।
वाह वाह वाह, ठोको ताली, ट्र्याप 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 ट्र्याप।
एक नम्बर भाइले।
एक नम्बर, एक नम्बर।
यसको प्राइस के छ सुषमा?
Thank you.
यसको प्राइस रोटी त खाइसक्यो, के दिने होला, भरे घरमा दिन्छु है।
किनभने दसैँ तिहारमा होइन।
यसले चङ्गा किन भन्यो? किनभने यो मरि मरि रुँदै रुँदै होइन दसैँ तिहारमा चङ्गा मागेर हो क्या। कहिले?
बल्ल बन्जारोलाई बनाइदियो एकछिनमा बिजुलीको तार
दसैँ तिहारमा चढाइदिएको। दसैँमा खुब चङ्गा खेलेर उसको दिमागमा चङ्गा रहेछ होइन।
अब जतिखेर नि उडाइरहनु पर्छ होला ममा। अब सुभाषले बनाइदिइहाल्नु भयो भने बाबुले एकछिनमै बिजुलीको तारमा।
हो हाम्रो पिकनिक चाहिँ केले यस्तै हो, त्यस्तोले भनेपछि हामी सानो चिजमा पनि रमाउन सक्यो भने धेरै खुसी मिल्दो रहेछ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। सिक्नुहोस् हामीबाट। अब अर्को क्वेसन है।
सुकिलो पिठोभित्र राता गेडी के हो? सुकिलो पिठोभित्र राता गेडी के हो? गाउँखाने कथा है यो त।
सुकिलो पिठोभित्र
राता गेडी। मम्मी के हो?
सुकिलो पिठो भनेर
अलिक खाइसकेर गरौँ न।
बाई।
फलफुल हो।
होइन
सुन्तला होला नि,
होइन,
सुकिलो पिठो भनेपछि के हुन्छ पिठो अनि भित्रपट्टि चाहिँ गेडी हुन्छ अरे क्या।
पिठोभित्र माथि जे भन्दा पनि हुन्छ, राता राता गेडी।
सिउली।
होइन, तपाईँले दिनुभएको उत्तर मिलेन। पास पास।
कुन गाउँ खाने भन?
कुन दिने कुन दिने देऊ न यहाँ।
धरान लैजाऊ, हाम्रो गाउँ होइन।
धरानका राम्रा राम्रा चिजहरू सबै मेरा।
राम्रा राम्रा मान्छे पनि मेरा
फोहोर चिजहरू सबै तिम्रो। यसको उत्तर हो, यसको उत्तर हो आगो। आरुवा।
ल अहिले हामी चाहिँ उयो चाहिँ खन्छौँ होइन, सबै हो सोरेर खाँदैछ र पनि अझै पुगेको छैन भन्दैछ होइन। अब हामी अन्ताक्षरी खेल्ने रे। भाइ र सृजना एक पार्टी, म र मम्मी अर्को पार्टी। कसले सुरु गर्ने?
हामीले गरौँ न।
ल मम्मी सुरु।
होइन तिमी गर न।
अहिले गाउनु न। मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर भुलेर किनार नाच्न गाउन लाग्यो र हर हो, नाच्न गाउन लाग्यो र हर। रसे दोनो।
रमाइलो घमाइलो कोसीतिरैमा रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा।
टुडुङ। आहै आहै, यीबाट आयो त मम्मी, यीबाट।
बढी उयो हालेछु यार मैले।
यी बाटो
सुप।
यी यो तिमी पनि गर।
ए
इलामे सहर।
सहर चेबरी राम्रो त्यतारी घर हाम्रा, कस्कीमा छोरी पाखले भरी लैजाने आसाम र लैजाने आसाम र।
हाम्रो गाइज। ल मबाट।
मस्की मस्की के भन्छ?
हिँडेर जानु मुसु मुसु
मुसु हाँसेर जानेले गलबना।
पागल बनाइछेउ
मलाई पागल बनाई।
म त खानै सकेको छैन।
छेउ। ऊबाट मम्मी।
ओ
उपारीबाट
को आयो
सालको पात बजाउँदै
पातो
सालको पुच्छर होला।
हितकारी मायालाई बोलाउँदै।
हितकारी मायालाई बोलाउँदै
ल गाइस, दबाट स्योर पास आउँछ हामीलाई यो दबाट।
दैला मुनि जाऊ भन्ने हुन बैगुनी तिमी कता छौ।
चबाट आऊ मम्मीको अनुहार।
छक्क पर्यो 6 महिने नानीले पैसा सक्यो रम्काने बानीले।
बानीले। लबाट।
लहनाले जुरायो कि बहनाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना।
छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया। मम्मी यहाँबाट।
यो बात
खै
यो मेरो छोरी, यो मेरो छोरा, सबैजनालाई आज
मम्मी खुसी है।
आएको हामी घुम्नलाई।
देऊ आफै मैले त भर्खरै बनाउनु भयो त। ल गाइस गाइस हान्नु लाग्यो दुईजनालाई।
ओ यसले गाउँछ अब।
कि
म नगाउनु।
ए गा न एउटा। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
मम्मी नबाट
आमा छोरीको मात्रै गरिरहेको छ के जा अब यिनीहरू गर्ने भए पो छोडिदिए नगर्ने।
के जित हाम्रै हो भनेर घोषणा गरौँ ल। यो जित आमा छोरीले जितेको घोषणा यो गेम। आहा गाइस, अहिले चाहिँ हाम्रो मम्मीले कथा सुनाउने रे। लु त मम्मी। स्याल र
स्याल र बाघ,
जाऊँ न घर, उतै हेर्न क्या घरै।
बाघ।
बाघ भन्छ क्या, भालु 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 थियो अरे।
बाघ ए स्याल र भालु चाहिँ सोल्टा सोल्टी
त्यो भालु र स्याल कुन चङ्खो रहेछ ल भन।
पत्ता लगाउने।
भालु चङ्खो कि स्याल चङ्खो? बाठो
त्यो त नि स्याल होला नि के।
कसरी?
स्याल एकदम चट्टु हुन्छ, बाठो हुन्छ। हो
तर होइन।
हो हो।
हो, कसरी त?
स्यालले त्यो फर्सी काँक्रा सबै रोपेको खाने बेला भयो अरे। खाने बेला भएपछि स्यालले चाहिँ अब सोल्टी ल हामी चाक सिलाएर त्यो खाऊँ है भन्यो अरे। स्यालले चाहिँ आइया आइया भन्दै सिलाउने जस्तो गरे अरे बाठो भएर। भालुले त मजाले सिलायो अरे, खायो अरे खायो अरे। अनि स्याल त अब गयो दिशा, भालुको त अनि सिलाइसक्यो दिशा गए पो, त्यही भएर भालु उँभोबाट छाड्छ अरे, हग्दैन अरे नि त।
ए ए त्यसो अरे।
भालु भालु उँभोबाट मात्रै अरे नि त, निकाल्छ अरे नि त। बाठो भएर स्यालले चाहिँ सिलाएको जस्तो भयो।
धेर नखाओस् भनेर बाठो गरेको।
आमामामा
लु धन्यवाद हजुरलाई।
Thank you.
होइन जाँदिन भन्थे ओइ, आयो हिँड्ने दिन भन्नु न हौ। एकचोटि आफू बसिसकेपछि उठिसकेपछि फेरि एकचोटि फर्केर हेर्नुपर्छ केही छुट्यो कि छुटेन नानी। खङते
छुटेछ हौ।
के छुटेछ?
अघि मैले चाउचाउ खाएको खोलै छुटेछ।
दामी।
अघि मैले चाउचाउ खाएको खोलै छुटेछ।
अब हामी बिस्तारै उकालो लागेर चाहिँ अब हामी आफ्नै शीतल निवासतिर लाग्दैछौँ।
शीतल निवास बल्ल त
अनि त्यो मात्रै शीतल निवास हुन्छ त, हामीलाई पनि घरले छहरा दिन्छ, पहरा दिन्छ, त्यो पनि हाम्रो लागि शीतल हो नि त।
युकुयुङ
के हो र
के
युकुयुङ भनेको यो हो हाम्रो भाषाबाट।
युकुयुङ?
युकुयुङ
यो अनि नेपालीमा के भन्छ?
खै
यसलाई
यसको काम के हो?
के हो?
गाईलाई घाँस।
ए राम्रो छायामा जतिको अग्लो भएको
घरमा बस्छ है।
यस्तो अग्लो भएको भए त।